नमस्कार। आज हामी नेपालका कक्षा कोठाहरूलाई कसरी साँच्चै न्यायोचित बनाउन सकिन्छ भन्नेमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो खाली कक्षा शान्त राख्ने कुरा मात्रै होइन है, यो त विद्यालयको भनौँ न संस्कृति अनि सामाजिक संरचना, समग्र शिक्षा नीतिसँग जोडिएको विषय हो।
हो नि, एकदमै महत्त्वपूर्ण विषय। हाम्रो छलफल आज डम्बर सिंह साउदज्यूले लेख्नुभएको कक्षा कोठा व्यवस्थापन न्यायोचित कसरी गर्ने भन्ने लेखमा आधारित छ।
ए, साउजीको लेख?
यसको खास उद्देश्य के हो भने त्यो सतही व्यवहार मात्र हेर्ने होइन कि अलि गहिरिएर नेपाल जस्तो के रे बहुजातीय बहुभाषिक देशमा कक्षा कोठाभित्र लुकेर बसेका असमानताहरू हुन्छन् नि।
हुन्छन् हुन्छन्।
हो, अनि शिक्षकका अवचेतन पूर्वाग्रह, अनुशासनका नाममा हुने कतिपय अभ्यासहरूले सिकाइमा कस्तो असर पार्छ भनेर केलाउनु हो।
त्यो अवचेतन पूर्वाग्रहको कुरा आयो नि लेखमा, त्यसले कक्षा कोठामा कसरी असमानता ल्याउँछ रे, अलिकति बताइदिनुहोस् न।
यो कस्तो भने शिक्षकको नियत खराब नहुन सक्छ होइन, तर उहाँहरूभित्र पनि त्यो थाहै नपाइकन जातीय, भाषिक, वर्गीय पूर्वाग्रहहरू हुन सक्छन्।
हो र?
हो, अनि त्यसकै आधारमा विद्यार्थीसँग गरिने व्यवहार फरक पर्न जान्छ। कसैलाई अलि बढी ध्यान दिने, कसैलाई कम। यो त समावेशी शिक्षाको मर्म विपरीत भयो नि।
त्यही त।
यस्तो भएपछि विद्यार्थीको आत्मविश्वास घट्छ अनि कति त स्कुलै आउन छोड्ने अवस्था पनि बन्न सक्छ।
तर खै कति शिक्षक वा अभिभावकले सोच्नुहुन्छ होला नि, कक्षा चलाउन अलिअलि कडाई त चाहिन्छ, नत्र त कहाँ टेर्छन् र विद्यार्थीले भन्ने। तर लेखले चाहिँ अनुशासनकै नाममा प्रयोग हुने कतिपय तरिकालाई समस्याग्रस्त मानेको छ होइन, किन होला?
हो, मानेको छ। किनभने त्यो सार्वजनिक रूपमा दण्ड दिने, सबैको अगाडि लाजमर्दो बनाउने वा व्यक्तिगत रूपमै आलोचना गर्ने तरिकाहरू छन् नि। त्यसले तत्काललाई त विद्यार्थी डराउला, चुप लाग्ला, तर भित्रभित्रै विद्रोह अनि आफू केही होइन रहेछु भन्ने हीनताबोध बढ्छ। डरले त सिक्ने सिकाउने वातावरणै खलबलिन्छ नि।
हो त नि।
भनेर नबुझी सिधै कारबाही गर्ने।
ए।
हो, अब कारण त फरक हुन सक्छ नि। कसैलाई घरमा तनाव होला, कसैलाई पढेकै नबुझेर छटपटी भएको होला, तर सजाय एउटै, यो न्यायोचित भएन।
एउटा कुराले मलाई झन् सोचमग्न बनायो। लेखमा भनेको छ, कहिलेकाहीँ शैक्षिक कठिनाइलाई नै अनुशासनको समस्या ठानिन्छ रे। यो कसरी हुन्छ?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै मानिलिउँ कुनै विद्यार्थीले होमवर्क गरेन वा कक्षामा ध्यान दिएन। अब शिक्षकले सिधै यो अटेरी भयो भनेर सोच्न सक्नुहुन्छ, तर वास्तवमा उसले त्यो विषय नै नबुझेको पो हो कि वा उसको सिक्ने तरिका फरक पो छ कि?
हो है।
हो नि, तर त्यसलाई अनुशासनहीनता ठानेर हप्काउँदा वा सजाय दिँदा खास समस्या त जिउका त्यौँ रह्यो। झन सानोतिनो गल्ती जस्तो साथीसँग बोल्यो वा एकछिन उठ्यो, त्यसलाई पनि ठूलै अनुशासन तोडेको मानेर झर्किने, कारबाही गर्ने गर्दा त कक्षाको वातावरण नै डरलाग्दो, तनावपूर्ण बन्छ।
लेखमा त शारीरिक र मनोवैज्ञानिक दण्ड जस्तै कुट्ने, हप्काउने, त्यो टाइम आउट भन्ने चलन, कुनामा उभ्याउने, यस्तो अझै छ भन्या छ। यसले कस्तो असर पार्ला विद्यार्थीमा?
ओहो, त्यो त साँच्चै गम्भीर कुरा हो। यस्तो दण्डले विद्यार्थीलाई एकदमै अपमानित महसुस गराउँछ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध नै बिग्रिन्छ।
टुट्छ होला है?
टुट्छ नि। अनि त्यो सबैको अगाडि लाजमा पार्ने काम, जस्तो कम नम्बर ल्याउनेको नाम पढिदिने, नम्बर तुलना गर्ने, यसले त आत्मसम्मानमा कति गहिरो चोट पुर्याउँछ होला। यस्तो आज्ञा पालनमा मात्रै जोड दिने संस्कृतिले त प्रश्न सोध्ने, जिज्ञासा राख्ने, स्वतन्त्र तरिकाले सोच्ने क्षमतालाई नै दबाउँछ।
नेपाल जस्तो यति धेरै विविधता भएको बहुसांस्कृतिक बहुभाषिक देशमा त यो झनै संवेदनशील होला नि। सबैलाई एउटै मापदण्ड लगाउँदा त झन गाह्रो पर्ला नि फरक पृष्ठभूमि भएकालाई।
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। जब हामी कक्षा व्यवस्थापन गर्दा विद्यार्थीको भाषा, संस्कृति, उसको सामाजिक पृष्ठभूमि बिर्सिन्छौँ अनि सबैलाई एउटै डालोमा हाल्न खोज्छौँ नि। शैली, कक्षा व्यवस्थापन सबै कुरा विद्यार्थीको त्यो विविधता अनुसार हुनु पर्यो। यो खालि नियम पालना गराउने मात्र होइन, यो त सांस्कृतिक समझदारी र सामाजिक न्यायको अभ्यास पनि हो के।
त्यसो भए लेखले केही समाधान पनि त सुझाएको होला नि? केही व्यवहारिक उपायहरू छन्?
छन् नि। पहिलो त विद्यार्थीको व्यवहारको पछाडिको कारण बुझ्ने कोसिस गर्नु पर्यो। उसको मानसिक, भावनात्मक, सामाजिक अवस्था कस्तो छ त्यो बुझ्नु पर्यो।
कारण खोज्ने।
हो।
दोस्रो, दण्डलाई जोड दिने होइन कि सकारात्मक र पुनर्स्थापनात्मक अभ्यासमा जोड दिनु पर्यो। गल्तीबाट सिक्ने, बिग्रेको सम्बन्ध सुधार्ने, जस्तै लेखमा शान्तिको कुनो, पिस कोर्नरको कुरा छ।
ए, पिस कर्नर?
त्यसले रिस उठ्दा वा तनाव हुँदा कसरी आफूलाई शान्त पार्ने, त्यो आत्मनियन्त्रण सिकाउन मद्दत गर्छ। अनि कक्षाका नियमहरू पनि शिक्षकले मात्रै लाद्ने होइन कि विद्यार्थीसँग मिलेर सहमतिमा बनाउने, विश्वासमा आधारित संवाद गर्ने, यी कुरा महत्त्वपूर्ण छन्।
शिक्षकको भूमिका त यहाँ एकदमै केन्द्रीय देखियो। के शिक्षक तालिम वा विद्यालय तहमा केही गर्न सकिन्छ त?
अवश्य सकिन्छ र गर्नै पर्छ। शिक्षक तालिमै समावेशी व्यवहार, सामाजिक न्यायका कुरा अनि हामी भित्रै हुन सक्ने पूर्वाग्रह कसरी चिन्ने भन्ने अभ्यासहरू अनिवार्य गरिनुपर्छ।
तालिममै राख्नु पर्यो।
हो, अनि शिक्षकहरूले आफैले पनि बेला बेला सोच्नु पर्यो, मैले आज कक्षामा सबैलाई समान व्यवहार गरे त? सबैलाई उत्तिकै अवसर र सम्मान दिए त? भनेर आत्ममूल्याङ्कन गर्नु जरुरी छ। अर्को महत्त्वपूर्ण सुझाव छ डेटा इक्विटी दृष्टिकोण।
डेटा इक्विटी? त्यो के हो?
मतलब विद्यालयमा तथ्याङ्क हेर्ने, कुन समुदायका, कुन पृष्ठभूमिका विद्यार्थीहरू बढी अनुशासनको कारवाहीमा परिरहेका छन्, त्यो विश्लेषण गरेर किन त्यस्तो भइरहेको छ भनेर कारण खोजी नीतिगत सुधार गर्ने।
ए, तथ्याङ्कमा आधारित सुधार।
हो।
ल, आजको छलफललाई बिट मार्दाखेरि के भन्न सकिन्छ भने कक्षा कोठा व्यवस्थापन भनेको शिक्षकको मात्रै टाउको दुखाइ होइन रहेछ। यो त विद्यालय, नीति बनाउनेहरू, अभिभावक अनि सिङ्गो समुदायको साझा चासो र जिम्मेवारीको विषय रहेछ। यो अनुशासनभन्दा पनि माथि उठेर सामाजिक न्याय, समानता र सांस्कृतिक संवेदनशीलताको अभ्यास बन्नुपर्ने देखियो।
वास्तवमा। अनि यसले एउटा अझ गहिरो प्रश्न पनि उठाउँछ। जब कक्षा कोठाभित्र देखिने व्यवहार र त्यसमाथि गरिने प्रतिक्रियाले समाजमै गहिरोसँग जरो गाडेको त्यो संरचनागत विभेद र पूर्वाग्रहलाई नै झल्काइरहेको हुन्छ भने के केवल शिक्षकको प्रयास वा विद्यालयको नीति परिवर्तनले मात्रै साँच्चै न्यायोचित सिकाइ वातावरण बनाउन सफल होला त? यसका लागि प्रणालीगत परिवर्तन नै चाहिने हो कि? अनि त्यो परिवर्तनको सुरुवात कहाँबाट र कसरी गर्ने होला? यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।